दर्शकवृन्दहरू सबैलाई नमस्कार। सदा चाहिँ आज पनि हामी शनिबारको यो दिउँसो मण्डलको प्रोग्राम लिएर उपस्थित भइसकेका छौँ र हाम्रो पछाडि हुनुहुन्छ हाम्रा निकै नै कर्मठ स्वरिला सुरका धनीहरू सर्जकहरू हुनुहुन्छ। आज मैले उहाँहरूलाई मेरो यो स्टेजमा निम्ताइसकेको छु। तपाईँहरूलाई सर्वप्रथम त मेरो यो प्रोग्राममा स्वागत गर्न चाहन्छु सबैजनालाई एकमुष्टमा।
ल धन्यवाद होइन।
नमस्ते, धन्यवाद। मेरो नाम सुभाष। आज मेरो गीतको बोल छ माया नै माया छ तिम्रो नाउँमा, माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, सपनाको संसारमा म त भुले नि, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ। धन्यवाद।
ल तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम निकै मिठो स्वर दिएर जानुभयो यहाँबाट, एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हाम्रो अर्को सर्जक हुनुहुन्छ, यहीँ हाम्रै छेउछाउको गाउँबाट आउनुभएको उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। उहाँ जोर्जियाबाट आउनुभएको। मैले यति मात्र भने, तपाईँले आफ्नो परिचय आफै दिनुहोस्।
हजुर नमस्कार, म जोर्जियाबाट आएको। एउटा गीत चाहिँ गाउनुपर्ने देखियो यहाँ।
हजुर हजुर।
अब मेरो गीतको बोल छ, आज हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछु किन।
ल आज उहाँको यो मिठो स्वरले हाम्रो प्रोग्राम पनि आज निकै सफल होला भन्ने मैले आश गरेको छु। ल जाओस् न त।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछु किन, नगर्दो मन
नचिने गर्दैछौ किन नगर्दो मन
माया लागेको होइन नभन। धन्यवाद।
ल उहाँलाई धेरै धेरै धन्यवाद।
मायालाई।
मिठो स्वरको धनी उहाँको यो गलाले हाम्रो कार्यक्रममा गुन्जिन पाउँदा निकै गर्वान्वित भएको छु म। यसै गरी हाम्रो अर्को सर्जक हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो छिमेकी स्टेटबाट आउनुभएको। उहाँ को स्टेटको नाम रहेको छ मेरील्यान्ड र मेरील्यान्ड चाहिँ एउटा नेपालीको राम्रो बसोबसाइ भएको ठाउँ भनेर पनि चिनिन्छ र उहाँबाट हाम्रो सर्जक आउनुभएको छ। परिचय आफै दिनुहुन्छ उहाँले।
नमस्कार होइन, मेरो नाम ध्रुव होइन। एकदम रमाइलो भइरहेछ आज। अब गीत गाउनु पर्ने भयो एउटा, त्यही त के गीत गाउने भनेर सोचिरहेको छु होइन। अनि म एउटा नेपाली गीत गाउन गइरहेको छु। गीत छ कहिले काहीँ कल्पनामा फल हाली रोएथे, यादहरू आँसु बनाइ पोखेथे, अल्झाइदियो त्यही कहीँ त्यही कहीँ बाटोमा, फेरि पनि मेरो केही गुनासो छैन, फेरि पनि मेरो केही गुनासो छैन। हस् नमस्कार।
ल निकै मिठो स्वर गुन्जाएर जानुभयो प्रोग्राममा, एकदम आएर यो गीत गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
मोडरेटरले पनि एउटा
र अब हाम्रो अर्को सर्जक हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकाको अम्पायर स्टेटबाट आउनुभएको, त्यहाँ पनि नेपालीको बाक्लै बस्ती छ र त्यहाँबाट हाम्रो अर्को सर्जक हुनुहुन्छ हाम्रो भाइ, उहाँ पनि निकै स्वरको धनी, परिचय आफै दिनुहुन्छ।
नमस्ते, मेरो नाम सुदीप। आज दाइहरूसँग उता घुम्न आइरहेको छु नर्थ क्यारोलाइनातिर, दाइको गाउँमा। त्यसैमा चाहिँ आज म एउटा गीत गाउँदैछु। गीतको नाम छ शनिबारको दिन बिहानी पख देखेँ मैले एउटी सुन्दरीलाई। अब त्यो बाँकी हाम्रो दाइबाट।
शनिबारको दिन बिहानी पख देखे मैले एउटी सुन्दरीलाई।
बिहानी पख
धन्यवाद।
पहिरानीले
मोहनी लगाई मलाई, लौ न मोहनी लगाई मलाई। ल, हाम्रो भाइलाई पनि निकै राम्रो गीत गाएर जानुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र समयको मागसँगै सबैजना सर्जकहरूले गीत गाइसकेपछि अन्तमा फेरि म प्रस्तोता प्रेम राउटेको तर्फबाट पनि एउटा मिठो गीत मैले गाउँदैछु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। समस्त यो प्रोग्राम हेर्नुहुने देश विदेशका सम्पूर्ण मेरा दर्शकहरूलाई, मेरा भगवान रूपी दर्शकहरूलाई चाहिँ म धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट यसरी नै मिलिरहोस् भन्दै मेरो यो एउटा सानो गीतबाट यो कार्यक्रमलाई यहीँ विसर्जन गर्छु। र मेरो गीतको बोल रहेको छ, रातो रानी फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। हस् त, धन्यवाद सबैजनाको दिन शुभ रहोस्। जो जहाँ भए पनि हाँसी खुसी बस्नुहोस्। फेरि भेटौँला अर्को कार्यक्रममा। हस् त, नमस्कार।